सागर, सागर, फोन गर, फेरि फोन गर्न नि सक्छ कि सक्दैन। अफ रोड त आमामा कडै छ। हट। आएगा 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 आएगा। रातिको 9 बजिसक्यो यार। हामी जङ्गलमा छौँ यसरी अफ रोड। छे, लाइटको चार्ज सकिन्न, मान्छे भेटेको छैन। हामी चाहिँ डुला डुलै छ, भेजा भइरहेको दिमाग तातिरह, भोक पनि लाग्ला। रातिको कति 10 बजिसक्यो, मान्छे खोज्न आएको हामी, मान्छे भेटेन। हामी चाहिँ यहाँ रामदत्तेल भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ शिवजीको मन्दिर छ कि, यहाँ शिवजीको मन्दिर, राम भगवान्को मन्दिर छ, यहाँ हनुमानको धेरै मान्यता छ, मान्यता छ कि यहाँको। यहाँ राम भगवान्को पाइला पनि छ भन्छन् त, पाइला तल छ पाइला, तर अँध्यारोमा चाहिँ के जानु। यहाँ चाहिँ के अरे शिवरात्रिको दिन लास्टै भव्य हुन्छ, भाङको लड्डुहरू सबै पाउँछ कि। अहिले अँध्यारो भएर केही पनि देखेको छैन, मान्छे खोज्न आएको मान्छे भेटेन। बाइकको पनि हालत त्यस्तै छ, बाइकको पेट्रोल पनि सक्यो, रिजर्भमा छ, घर कसरी जाने थाहा छैन यस्तो अँध्यारोमा। त्यही भएर चाहिँ अनि टेस्टै डर। यो चाहिँ रामको पाइला हो भने रामको पाइला एउटा, रामको पाइला, यो चाहिँ दुईवटा रामको पाइला। खै ए रामको पाइला यहाँ, ए रामको पाइला एउटा, यहाँनिर रहेछ दुईवटा, एउटा छ। राम्रो त्यो होइन त, त्यो पनि हो क्या, यो पनि हो क्या। मान्यता चाहिँ त्यही छ है, राम भगवान आउनुहोस् भनेर। रामको पाइला, रामको पाइला, यो चाहिँ रामको पाइला हो है गाइज। आज यहीँ बस्नु भयो हामीहरू, यहीँ बस्ने हो यो। यहीँ बस्ने भयो रे हामीहरू, खानासाना खान। अनि पछि के भनौँ, यहीँ बस्ने भन्दैछन्, खै हेरौँ, बस पेट्रोल छैन, पेट्रोल हालेर भयो भने चाहिँ घर जाने, नत्र यहीँ बस्ने रे। रामदत्तको दर्शन पनि गरेर कति 3-4 फेर सानो हुँदा आएको थिएँ नि त म यहाँ आएको थिएँ। अनि पछि यहाँ शिवरात्रिमा धेरै के अरे मेलाहरू लाग्थ्यो कि, मेलाहरू भाङसाङ भाङको लड्डुहरू खुब खाइयो हामीले यहाँ बसेर। अनि मेलाहरू लाग्थ्यो, घरबाट त्यत्रो हिँड्दै हिँड्दै आउँथ्यो जङ्गलको बाटो। अहिले चाहिँ भगवान्ले जुराएर हो क्या सायद, फेरि यहाँ आइयो। मान्छे खोज्दै आएको, मान्छे भेटाएन, अनि बसिरहेको छौँ हामीहरू। अँध्यारो छ, 10 11 10 बज्न लाग्यो।
अहिले ल अब खाना खान्छौँ, पेट्रोल भयो भने घर जान्छौँ, भएन भने यहीँ बसिदिन्छौँ। ल है, धेरै तनावमा छ। आगो तापिएर।
नुन हाल, पिरो हाल, पिरो बुझ्यो गर्दै।
घरमा मासु, हिँडेको मासु के झुङ्गामा के
खुट्टा भिजेर सुकाउनु परिरहेको
दुई मासु
र आगोमा वरिपरि जङ्गल छ, केही पनि देखेको छैन। हामी चाहिँ यहाँ यसरी आगो तापिरहेको छ,
नाम लिँदैन भएन।
यसरी आगो सेकाइरहेको छ। क्याम्प फायर गरे जस्तो भयो। हाम्रो भात चाहिँ त्यो
ततै छ।
काली।
कि तताउने त्यहाँ।
भात खाने हो।
मैले प्रश्न गर्नु सब ए ऊ ल्याउ त, दारू चलाउनु ल।
भात ल्याइसकेको छ।
भात।
यो तरकारी छ कि।
एकैछिन भन्यो।
खोलै खोलै हो कि पठाएको? उसले चाहिँ खोलामा छु, खोलाको ढिकामा छु भनिरहेको कि।
यतै छन् केटाहरू।
जनकजीले
पत्थरकोटको टावरले नि त्यहाँ छोप्दैन के, सिमल पानीको छोपे छैन फोनलाई।
वीरपुर पत्थरकोटबाट हामी चाहिँ यहाँ कहाँ निस्क्यौँ भन्थ्यो अरे, टिक्करको उमा निस्क्यौँ भन्ने
कोन्द्रेमा छैनन् के, कोन्द्रेभन्दा पूर्वै छन् यिनी।
जनकजीहरू।
कोन्द्रे त माथि बस्छ त, यो पत्थरकोटको टावरले छोप्दैन कि?
ओ किन नछोप्ने?
भन्न।
छोप्दैन।
हामी त बल्ल झोलुङ्गे आइसक्यौँ उताबाट।
पढेर जान्थे।
के अघि तिमीहरू कहाँ छौ?
पुरै घुम्यौँ फारलाई।
यहीँ अघिबाट घुमिरह।
मान्छे खोज्न गएको, मान्छे भेटेन। हामी चाहिँ आयौँ होइन, 11-12 बज्न लाग्यो, त्यहाँदेखि हामी आयौँ। पुलिसहरू चाहिँ खोज्न गएछन्, हामी चाहिँ आयौँ। सकेसम्म भेटाएरै आउँछन् होला। त्यहाँबाट हाम्रो बाइकको इन्जिन तेल पनि सक्यो, त्यहाँबाट हामी फर्केर आएको। अब चाहिँ सुत्ने कुरो हुन्छ, मजा भिजेर लास्टैको खराब भयो कि। ल गुड नाइट है।